दशैंका लागि हिमाली च्याङ्रा पोखरा आइपुगेका छन्। मुस्ताङको बारागुङ, मुक्ति क्षेत्र, घरबजोङ, लोघेकर, दामोदर कुण्ड, लोमाङथान, डोल्पा सँगै चाइनाबाट समेत च्याङ्रा पोखरा ल्याइएको छ। च्याङ्राको मूल्य यसपटक सस्तिएको छ। च्याङ्राको संख्या बढेको र विगतका वर्षमा बजारमा ल्याइएको च्याङ्राको मूल्य महँगो हुँदा व्यापार नभएपछि यसपटक कृषकहरूले नै बिक्री मूल्य घटाएका हुन्। अघिल्लो वर्षको तुलनामा यस वर्ष 5देखि 10 हजारसम्म च्याङ्रा सस्तिएको व्यापारीहरू बताउँछन्। ठाउँअनुसार 5देखि 10 हजार कम मूल्यमा च्याङ्रा खरिद भएकाले बिक्री गर्ने मूल्य पनि घटाएको व्यवसायीहरूको भनाइ छ। गत वर्ष पोखरामा प्रति गोटा 50 हजारसम्म परेको च्याङ्राको मूल्य यसपटक 40 हजारमा आएको छ। सस्तोमा प्रति गोटा 20 हजारसम्म पनि च्याङ्रा बिक्री भइरहेको छ। जडीबुटीयुक्त बुकीमा चरेका च्याङ्राको मासु पोसिलो, तागतिलो र स्वास्थ्यकर मानिन्छ। दशैं तिहारमा हिमाली च्याङ्राको मासु खपत बढी हुने गर्दछ। 3 वर्ष पुरा भएका च्याङ्रा मासुका लागि बिक्री हुने गर्दछ। यो वर्ष झन्डै 10 हजारको हाराहारीमा भेडा च्याङ्रा पोखरा आएको बताइएको छ। बिक्रीका लागि पोखरा ल्याइएको च्याङ्रा हरिचोकदेखि सिम्पानी तथा याम्दी क्षेत्रमा राखिएका छन्।
मेरो नाम टासी तामाङ, मेरो घर चाहिँ मुगु हो। अनि हामी यता उपल्लो मुस्ताङबाट लिएर आएको। अनि खासै च्याङ्रा दसैँमा झर्ने भनेको अब मान्छेले चाहिँ कुनै खोरपाला कुनै वनपाला भनेर भन्छ नि, त्यो चाहिँ मान्छेको सोच नै फरक हो। त्यो चाहिँ सबै चाहिँ वनमै पाल्ने हो, तर कालो अलिकता कालो र सेतोको भिन्नता मात्र हो। त्यो कालोमा चाहिँ के अब मान्छेले बुझे अहिले चाहिँ अहिले खसी नहुँदाखेरि चाहिँ कालो सेतो पनि भन्दैन, केही भन्दैन। तर मेन च्याङ्रा आउने भनेको चाइनाबाट हो। अनि अहिले यो वर्ष चाहिँ खासै अब पोहोरको तुलना भन्दा नि अहिले त च्याङ्रा त कम हो। अनि यो बाजुरातिरको बझाङतिरको पनि आएछन्, अब ठुल्ठुला आएछन् तिनीहरू चाहिँ अलिकता हामीले अब पहिला बाउबाजेले भन्थे नि नुन जाग्ने भन्ने तिनीहरू खालको हो। अब यो त शुद्ध माथि चाइनाबाट आएको च्याङ्रा हो, त्यही हो।
तपाईँले चाइना गरेरै लिएर आउनुभयो, कसरी कति दिन लगाउनु भयो च्याङ्रा यहाँसम्म ल्याइ पुऱ्याउँदाखेरि?
पहिला हाम्रो उताबाट ल्याउँदाखेरि त हामीले चाहिँ लगभग 1 महिना 2 महिना लगाएर पनि बिस्तारै बिस्तारै चराउँदै लिएर आउँथ्यो। अहिले हामी यो मुस्ताङ कोराला नाकाबाट निकाल्यो, त्यही 8-9 दिनले यहाँ आइपुग्यो।
कहाँ कहाँ बासो बस्नु पर्यो?
त्यहीँ जमसुङदेखि अब माथि उपल्लो मुस्ताङदेखि त्यहाँ कोराला नाकादेखि तल आएर उपल्लो मुस्ताङ, त्यहाँदेखि तल आउँदै जमसुङ हुँदै त्यहाँबाट चाहिँ यो अब यहाँ घोरेपानी हुँदै हामी आउनु।
डोर्याउँदै हो कि ट्रकमा ल्याउनुहुन्छ?
होइन, हामीले चाहिँ बिस्तारै धपाएर चराउँदै ल्याउने हो।
है, तपाईँले ल्याएको च्याङ्राको विशेषता के छ त?
अब शुद्ध च्याङ्रा भनेको चाहिँ खास मेरो यो च्याङ्रा हो। अब मैले भने फेरि आफैले न्युजमा भने भनेर चाहिँ आफ्नो च्याङ्रालाई चाहिँ राम्रो हो भनेर चाहिँ भनेको छ। अब होइन, च्याङ्रा खास च्याङ्राको शुद्ध भने चाहिँ च्याङ भनेको चाहिँ हाम्रो टिबेटन भाषाबाट च्याङ भनेको चाहिँ तिब्बतलाई भन्छ, रा भनेको चाहिँ च्याङ यो खसीलाई भन्छ के। नेपाली भाषाबाट त खसी हो नि, अब यसलाई चाहिँ रा भन्छ के। त्यसको अनि नेपालीले पनि अहिले च्याङ्रा भनेर चाहिँ त्यही भन्न खोजेको छ।
मूल्य कति छ?
मूल्यको चाहिँ खासै अब यहाँ हामीले भन्न चाहिँ त्यही 45 भनेको छौँ। अब लिने मान्छे कस्टमरले चाहिँ त्यही हामी अब त्यही 42-43मा बेचेका छौँ।
तपाईँको खरिद कति पर्यो नि?
हेर, हाम्रो खरिद पर्छ त्यहाँ, अब खरिद त्यहाँ सबै ठाउँ तिर्दा तिर्दा त कति पर्छ। हामीलाई फाइदा भनेको चाहिँ त्यो पर्सनको हिसाबले खाने हो, पहिला जस्तो छैन। पहिला तपाईँको हामी त्यहाँ जाँदाखेरि त पहिला त सामान लिएर जान्थ्यो, के के गरेर ल्याउँथ्यो। अहिले त हामीले क्यास दिनुपर्छ, हामीले पनि त्यो पर्सनको हिसाबले। अहिले जुनसुकैमा व्यापारमा चाहिँ छैन त्यस्तो फाइदा खासै।
तपाईँहरू दुःख गर्नुहुन्छ, तपाईँहरूलाई दसैँ आएपछि झन् दुःख पो हुँदो रहेछ कि के?
त्यो त आफ्नो पेटको लागि अब के गर्नु त, सिजन हेरी हेरी दुःख गर्नु पऱ्यो। अब पेट नपालेसम्म हुन्न, पेट त पाल्नु पऱ्यो।
भनेपछि दसैँपछि रमाइलो गर्ने।
हजुर, अब त्यही भनौँ अब के खासै रमाइलो।
हो। तपाईँहरू दसैँ कसरी मनाउनुहुन्छ त?
हामी दसैँ मनाउँदा हामी लोसार मनाउँछौँ।
तपाईँहरूको वर्ष दिनमा ए च्याङ्रा व्यापारीहरूले त मुख्य गरी दसैँ नै कुर्छन् भन्छन् नि।
हजुर, अब व्यापार भनेको चाहिँ तपाईँको च्याङ्रा अब यो सिजनमा केही हुन्छ कि भनेर ल्याउँछ, प्रायः जस्तो मान्छेले चाहिँ घाटा खाएर हिँड्छ, खासै फाइदा हुँदैन।
ए अँ है, परार जस्तो भन्नाले कहिले कहिले घाटा पनि हुन्छ।
घाटा प्रायः जस्तो बढी भाग घाटा खाएर जान्छ। अब
यसपटकको बजार कस्तो देख्नु भएको छ तपाईँले? उपभोक्ताहरूले कतिको पैसा तिर्न खोजिरहेका छन्?
अहिले उपभोक्ताहरूले खासै अब पैसा
यो मन्दी मन्दी भन्छ नि, आर्थिक मन्दी भन्छ। तपाईँको च्याङ्रा किन्न आउने ग्राहकहरूले तपाईँको च्याङ्राको उसहरूले पैसा कतिको बोकेर ल्याउनु भएको छ? कतिको खुलेर पैसा तिर्न खोज्नुहुन्छ?
त्यस्तो त हुँदैन, त्यस्तो हुँदैन।
अँ।
खै त माउ कहाँ छ? मिलाइदिन्छु म। आइदिनु त भने त। खै माउहरू नि आउनु त, हेर्नु त माउ। ऊ छ एउटा, ऊ पाँचवटा छ अरे। यो होइन, कति हो मामा? ऊ आगे माउ त्यो हो क्या, त्यो माउ त्यो। कसरी छ अरे माउ किलोको? माउको त ए 400 होला नि कि 500 हो?
च्याङ्रा त हेर्नु 38देखि 45 46सम्मकै हेऱ्यो।
कस्ता छन् च्याङ्रा?
च्याङ्रा राम्रै हो, तर पोहोर परारको भन्दा यसपालि अलिक सानो जस्तो माने ठुलोमै यहाँको लाग्यो।
हामी दसैँमा च्याङ्रै खाने खोज्छौँ नि है, किन होला?
ए के हो के हो, यो जडीबुटी खाएर यसले राम्रो हुन्छ भनेर होला नि। त्यही हो।
यसपटकको अलि सस्तो भयो च्याङ्रा पहिलाको भन्दा भन्थे। तपाईँ बजार हेर्नुभयो, च्याङ्रा पनि हेर्नुभयो, कस्तो लाग्यो?
एभरेजमा पोहोरभन्दा अहिले अलिकति सस्तै हो कि, तर सानो साइजको छ अहिले।
अनि यो खोरपाला अनि यो भारी बोकेको अनि च्याङ्रा भेडा सबै फरक फरक हुन्छन् नि है, रोज्न जान्नुहुन्छ तपाईँ?
डोल्पाली चाहिँ भारी बोक्या भन्छन् के अरे, यता मुस्ताङतिरको चाहिँ भारी बोक्या भन्दैछन्। तर पनि अहिलेको हिसाबमा यी मुस्ताङबाट ल्याएको देखिन्छ। तर मूल्य ठिकै हो, गत वर्षको भन्दा अहिले ठिकै हो।
पर गोटा 39,000 रुपियाँले लान्छु भनेको, मैले त काटेर मासु बेच्ने हो, मलाई पनि 2-4 रुपियाँ आउनुपर्छ। 39मा ल्याउनु भन्दाखेरि सरले 45 45 भन्नुभयो, छोड्नु भएन, म हिँडेँ।
उहाँको च्याङ्रा चाहिँ कस्ता छन्
भने च्याङ्रा ठुलो छ, चाइनिज हो च्याङ्रा त, जे हो त्यही भन्दा, तर हामी व्यवसायलाई मासु बेच्नलाई काइदा छ, मासु छ
खानेलाई?
होइन। खानेलाई नमिठो हुँदैन, चाइनिज भन्दैमा नमिठो होइन, चाइनिज नेपाली उयो हिमालतिरै बसेका हुन्, एउटै हो। तर च्याङ्रा ठुलो साइजको यो छ अहिलेसम्म हेरेकोमा।